यहाँले सम्भवतः नेपालमा सबैभन्दा बढी एड गर्नुभएको मोडल पनि भनिन्छ।
त्यो दौरानमा चाहिँ अहिलेसम्म मेरो 85+ एड चाहिँ खेलेको,
क्यामेरासँग लगाव चाहिँ कसरी आयो?
ट्राई गरेको, सक्सेसफुल भयो। एक दिन काम गरेर 2 महिना खान पुग्ने फिल्ड भनेको सायद मोडलिङ र एक्टर फिल्ड नै हो क्या। अब आज खतरै फोटोग्राफर भएको छु भन्छन् साथीहरूले, मलाई थाहा छैन म कहाँ छु भनेर।
यो एपिसोड भाउजूले पनि हेर्नुहुन्छ होला सायद।
कोही पनि जो पाए त्यही हुँदैन कि, म कसैको ठाउँमा रिप्लेस भएको छु भने मेरो ठाउँमा नि कोही रिप्लेस हुन्छ नि त, पोजिटिभली लिनुपर्छ कि। त्यही चिजहरूकै कमी छ क्या हाम्रो देशमा, हुन्छ नि।
अहिलेसम्म कतिवटा एड गरिसक्नु भएको छ उहाँले?
वर्ल्डकै यङ्गेस्ट मोडल भनेर अस्ति हाम्रो चाहिँ मोडलिङ एसोसिएसनबाट उसलाई सम्मान पनि गराएको थियो कि।
ट्यालेन्ट हुँदाहुँदै पनि उहाँहरूले छाउन सक्नु भएको छैन, त्यो चाहिँ केले हुनसक्छ?
त्यो प्रडक्ट बिकाउनको लागि यसरी परा फोटोले त बिक्दैन नि। जुनसुकै फिल्डमा पनि बच्चा भन्नु हुँदैन, ठुलो चाहिँ अलिक क्यारेक्टर आर्टिस्ट भन्नु हुँदैन, किन पोर्टफोलियो जरुरी छ कि।
नेगेटिभ रोल गर्ने मनपर्ने एक्टर को हो?
अब पहिला सुनिल थापा दाई हुनुहुन्थ्यो होइन, त्यो तिमीले राम्रो काम गरिदिन्छौ नि, त्यसपछि दुईजनाले नोटिस गर्छ क्या तिमीलाई।
सक्सेससँगै कता कता घमण्ड पनि आउँछ अरे।
त्यो एउटा घमण्डपन हो भने आफ्नो करियरमा जुन काम पाउँछ नि हामीले त्यो सकिन्छ कि। अब आज म नाइस टेलिभिजनमा म आफै फेमस हुँदैछु तपाईँले गर्दा होइन, त्यो भएर उसलाई क्यारेक्टरले सबै चिज बनाउँछ कि।
तपाईँको इन्टरभ्यू लिनु पाउँदा म। नमस्कार and welcome, you're watching Nice Television HD र नाइस टेलिभिजन एचडीको भिन्न प्रस्तुति नाइस कनेक्सनमा यहाँलाई स्वागत छ। म हुँ तपाईँहरूको आफ्नै प्रिय साथी प्रहिल र सधैँजसो नियमित समय 5:30 देखिको समयमा तपाईँहरू माझ हामी उपस्थित भइसकेको छौँ कार्यक्रम नाइस कनेक्सन लिएर। र हरेक एपिसोडमा मैले म्यासेज पढ्छु मात्रै भनिरहेको छु तर सकिरहेको छैन। नेक्स्ट एपिसोडमा चाहिँ म फुल ट्राई गर्छु सबै म्यासेज हजुरको म्यासेज पढ्ने। र आज पनि हाम्रो एपिसोडमा केही स्पेसल छ र त्यो स्पेसल को हुनुहुन्छ भन्ने हामी तपाईँलाई अब जानकारी दिन गइरहेको छौँ। र त्योभन्दा अगाडि म के सानो जानकारी दिन चाहन्छु भने हजुरहरूले पनि आफ्नो नम्बरहरू जुन आफ्नो फोन नम्बर छ हाम्रो नाइस कनेक्सनको अफिसियल पेजमा म्यासेज गर्नुहोला र अर्को एपिसोडमा हामी हजुरहरूलाई कल गर्छौँ। र अहिले भने पालो भएको छ हाम्रो आजको गेस्टलाई स्वागत गर्ने र स्वागत गर्न चाहन्छु अ भेरी रिनाउन्ड पर्सन, नेपालमा सम्भवतः सबैभन्दा बढी भनौँ न एड गर्नुभएको मोडल र फोटोग्राफर बिकाश खतिवडा सर। नमस्ते, सन्चै हुन्छ?
नमस्ते, एकदम सन्चै छु, तिमीलाई के छ?
I am all good. अनि भनौँ न फेस एकदमै चार्मिङ चार्मिङ देखिरहेको छ, यति बिहान बिहान पनि पुरै चार्म भयो, चार्मिङ फेस लिएर आउनु भएको छ, यसको रहस्य चाहिँ के हो?
यस्तो अब चार्मिङ फेसको लागि बिहान बेलुका भन्ने हुँदैन होइन, त्यो देखिने कुरा हो, लकिली मेरो देखिन्छ, त्यति मात्र हो।
अनि यो दारी चाहिँ जुन अलिअलि सेतो सेतो भएको छ, कलर हो?
यो कलरलाई होइन, यो खास अहिलेको लेटेस्ट फेसन नै यही हो, किनभने जबसम्म दारी सेतो हुँदैन स्टाइलिस र राम्रो देख्दैन क्या, त्यो भएर लकिली मेरो आइदियो होइन। कलर होइन रियल हो, रियलमा त्यही भएर राम्रो देख्छ नि त।
कस्तो चलिरहेछ यात्रा, जीवनको प्रोफेसनल यात्रा चाहिँ?
राम्रै गइरहेछ, किनभने अब काम भइ नै रहेछ, फोटोसुटहरू भइरहेछ होइन, प्रोजेक्टहरू चाहिँ लाइनअप पनि छ, किनभने अब यो सिजन पनि आउँदैछ कि कमर्सियलको, त्यो भएर चाहिँ ठिकठाकै व्यस्तै छु भन्नु पर्ला।
सिजन चाहिँ कस्तो, सिजन कस्तो, जस्तै मङ्सिर लागिरहेछ होइन, त्यो सिजन हो कि माघ मङ्सिरहरूको जुन हुन्छ नि एउटा बिहाको सिजन जस्तै यो कमर्सियल सिजन पनि आउँछ?
अब यस्तो बिहाको सिजन जस्तै भन्नु पऱ्यो, किनभने अब एड बन्नको लागि पनि जस्तै दसैँ तिहार भयो, न्यु इयरहरू भयो होइन, जस्तै क्रिसमसहरू भयो, यिनीहरूमै एडहरू जुन अफरहरू आउँछ नि त्यसको लागि एडहरू बन्ने गर्छ। त्यसले गर्दाखेरि अलिकति सिजनल पनि हुन्छ हाम्रो एडहरू चाहिँ, त्योदेखि बाहेक रेगुलर पनि हुन्छ, तर सिजन चाहिँ यसलाई भन्छ कि हामीले त्यो टाइममा एकदम बिजी हुन्छ कि, किनभने दसैँ तिहारको लागि चाहिँ अफर भनेर एभ्री डे कहिले पनि खाली हुँदैन होइन, एकदम रस हुन्छ। आज एउटा सुट गरेँ फेरि 2 घन्टापछि अर्को सुट हुन्छ कि, त्यसले गर्दाखेरि चाहिँ रस हुने भएर सिजन बनाएको खास मैले।
ओके, जस्तै यहाँले सम्भवतः नेपालमा सबैभन्दा बढी एड गर्नुभएको मोडल पनि भनिन्छ, के यो साँचो हो?
यस्तो अब खास कसले कतिवटा एड गर्यो भनेर मैले गनेर बसेको त छैन होइन, तर मैले मेरो आफ्नो करियरमा चाहिँ एज अ मोडल काम गरेको लगभग 19-20 वर्ष भयो होइन। त्यो दौरानमा चाहिँ अहिलेसम्म मेरो 85+ एड चाहिँ खेलेको हो। अझ योभन्दा अगाडि पनि जहाँसम्म लाग्छ तपाईँहरूकै उसबाट अनलाइनबाट न्युज आएको थियो होइन, अनि त्यसपछि नि मैले 4-5वटा गरिसकेको छु कि होइन। अब फेरि 90+ नभन्नु, अहिले 85+ नै जाउँ होइन।
एउटा फोटोग्राफर पनि हुनुहुन्छ, एउटा मोडल पनि हुनुहुन्छ होइन, कसरी यो क्यामेरासँग लगाव चाहिँ कसरी आयो?
खास यस्तो हो, अब एउटा सोच हुन्छ नि मान्छेलाई, अब हुन्छ नि म मोडलिङ फिल्डमा जब स्टार्ट गरेँ होइन, त्यसपछि हाम्रो चाहिँ महिनाको 2-3वटा काम हुन्थ्यो। त्यो टाइममा 18-19 वर्ष अगाडि 10-15 हजार भनेको not a joke होइन, त्यतिखेर चाहिँ त्यसरी इन्कम भइरहेको थियो होइन। त्यसपछि चाहिँ हाम्रो कस्तो भयो भने अब रेगुलर काम त हुँदैन थियो नि त। अनि त्यसपछि के गर्ने भनेर सोच्दाखेरि अब जब गर्नलाई हामी सक्दैन थियो, किनभने 10 to 5 गएर जब गर्न गाह्रो हुन्छ नि त, किनभने हामीलाई त एक दिन गएर पैसा लिने बानी भइसकेको थियो नि त। अनि के गरौँ भन्दाखेरि चाहिँ मेरो एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ भर्खर भर्खर डिजिटल पनि आएको थियो। अनि त्यसपछि ल स्टुडियो खोल यार, तिमीलाई डिजिटल क्यामेरा पनि चलाउन आउँछ। अनि त्यहाँदेखि नै खास यो जर्नी स्टार्ट भयो क्या।
भनेपछि 10 to 5 को जबबाट बाँच्नलाई चाहिँ तपाईँले स्टुडियो खोल्नुभयो होइन, त्यसपछि चाहिँ यो प्रोफेसनमा लाग्नुभयो।
10 to 5 बाँच्नलाई र इजी मनी इन्कम जुन भएको थियो नि त, वान डे सुट गऱ्यो अनि 5000 बोकेर आयो त्यो टाइमको होइन। महिनाको 3टा काम हुन्थ्यो, फेसन सोहरू हुन्थ्यो, त्यसले गर्दाखेरि नै 10 to 5मा त्यतिखेर स्यालेरी पनि त्यति धेरै नहुने, अनि त्यसमाथि अरूको काम गरेर गाली पनि खानुपर्ने नि त। त्यो भएर त्योसँग मुक्त पाउनलाई ट्राई गरेको सक्सेसफुल भयो भने।
कस्तो छ नेपालमा एज अ प्रोफेसनल, पहिला म फोटोग्राफर भन्दा पनि मोडल भन्छु, एज अ प्रोफेसनल मोडल भएर आफ्नो जीविकोपार्जन गर्नलाई होइन, भनौँ न आफ्नो लाइफलाई चलाउनलाई कतिको सहज छ?
सहज छ। यस्तो हो, कुनै पनि चिजमा टिक्नु भनेको क्वालिटी हो कि होइन। आज आएर धेरै प्रडक्टहरू छन् चाहिँ जुन चाहिँ मैले बच्चा बेलामा खाएको अहिले पनि खान्छु भने चाहिँ त्यो क्वालिटी भएर नि त। यदि मोडलमा क्वालिटी छ भने नि जो पनि सक्सेस हुन्छ कि, किनभने हामी अरूको हेर्छौँ होइन, अरूको कमेन्ट गर्छौँ, आफूले गर्न सक्दैनौँ कि। हामीले अरूको लागि गर्ने होइन नि त। यो फिल्डमा मैले मेरो लागि काम गर्ने भएर आफू ट्यालेन्टेड हो, आफूमा त्यो कन्फिडेन्स छ र आफूले मेहनत गर्यो भने जो पनि सक्सेस हुन्छ। सर्भाइभको त कुरै नगर्नु, किनभने एक दिन काम गरेर 2 महिना खान पुग्ने फिल्ड भनेको सायद मोडलिङ र एक्टर फिल्ड नै हो क्या।
यो सुनेर धेरैजना खुसी पनि हुनुभयो होला होइन। र कस्तो पनि हो भने आफूमा पनि केही गुण हुनुपर्छ र त्यसपछि चाहिँ सकिन्छ होइन। फेरि हामी दर्शकहरूले पनि हेरिराख्नुपर्छ, एकदमै सजिलो फिल्ड सोच्नु होला, त्यति धेरै सजिलो पनि छैन होइन, तर गाह्रो पनि छैन। भनौँ न आफूले आफ्नो कर्ममा एकदमै 100% दिने भने हरेक कुरा सहज नै हुन्छ होइन। जस्तै फोटोग्राफीको कुरा गरौँ होइन, फोटोग्राफी चाहिँ बच्चैदेखिको रहर हो कि पछि क्यामेरा डिजिटल अहिले चलाउन आउँथ्यो त्यसपछि फोटोग्राफर भयो, त्यसपछि सिक्दै सिक्दै गएको प्रोसेस हो?
मैले खास फोटोसुट गर्ने त बच्चैदेखि रहर हो, जुन हामी साथीहरू थियो टोलको होइन, अनि एकजना दाइको क्यामेरा हुन्थ्यो, अनि त्यसपछि हामी रिल किन्थ्यौँ कि 3जना मिलेर, अनि 30वटा खिच्थ्यो नि त, अनि 10-10वटा खिच्ने भनेर चाहिँ हामीले डिभाइड गर्थ्यौँ होइन। अनि साथीहरूले चाहिँ राम्रो खिच्थ्यो, मैले खिचेकोमा चाहिँ साथीहरूको 2-3वटामा टाउको नआउने हुन्थ्यो क्या होइन। अब आज खतरै फोटोग्राफर भएको छु भन्छन् साथीहरूले, मलाई थाहा छैन म कहाँ छु भनेर। एउटा त्यो सोच चाहिँ थियो, तर त्यो सँगसँगै अब किनभने सिमिलर फिल्ड पनि भयो नि त, मोडलिङ यो भनेको लगभग एउटै एजेन्सीसँगै काम हुने भए भएर चाहिँ सिमिलर फिल्ड पनि भयो, बच्चादेखि सोच पनि भयो। एज अ मोडल काम गर्दाखेरि पनि मलाई फोटो खिच्दाखेरि चाहिँ एडहरू खिच्दाखेरि कहाँ कहाँबाट लाइट राख्छ भनेर त्यो नोटिस पनि गर्थेँ क्या। अनि त्यसले गर्दाखेरि नै अब यो फिल्डमा लाग्यो होइन। सोच त सायद बच्चादेखि अलिअलि थियो, जब ठुलो हुँदै गएँ, जब मोडलिङ फिल्डमा हुर्किँदै गएँ, त्यसपछि इन्ट्रेस्ट बढ्दै गयो कि। अनि त्यो भएर चाहिँ एउटै फिल्ड अँगालेर 3-4वटा काम गर्छु म होइन, सिमिलर फिल्ड छ कि, त्यो भएर चाहिँ सोच थियो नै भन्नुपर्छ।
सक्सेससँगै कता कता घमण्ड पनि आउँछ अरे, त्यो घमण्डको केही अंश बिकाश खतिवडामा छ कि छैन?
अब घमण्डको कुरा गर्दाखेरि मलाई के भन्छन् एड एजेन्सीको दाइहरूले के भन्नुहुन्छ भने मसँग काम गर्न एकदम इजी छ अरे, अनि एकदम कम्फर्टेबल फिल हुन्छ उहाँहरूलाई काम गर्न भन्नुहुन्छ कि। अनि म भर्खर आयो भने त, म 9-10 इयर्स भयो फोटोग्राफीमा काम गरेँ, यही फिल्डमा 30औँ वर्षदेखि काम गर्ने पनि होला नि त। तर उहाँहरूलाई छोडेर मतिर आउनु भनेको सायद केही कम्फर्टेबल, केही सजिलो, केही राम्रो देखेर आउनु भयो होला नि त। त्यो भएर जहाँसम्म लाग्छ त्यो एउटा घमण्डपन हो भने आफ्नो करियरमा जुन काम पाउँछ नि हामीले त्यो सकिन्छ कि। काम पाइरहेको छु भने चाहिँ सायद त्यो नहोला।
यो काम पाइरहेको छु 30 वर्षदेखि आइरहेको फोटोग्राफर भन्दा पनि म 10 वर्षदेखि आएकोले काम पाइरहेको छु भनेको यो वर्ड पनि कता कता घमण्ड त होइन नि?
होइन, यस्तो हो, किनभने मार्केटमा के हुँदो रहेछ भने नर्मली म त नेपालको खतरा फोटोग्राफर हो होइन, जो पाए त्यसलाई किन खिचाएर भन्ने कुराहरू पनि हुन्छ नि त। कोही पनि जो पाए त्यही हुँदैन कि। म कसैको ठाउँमा रिप्लेस भएको छु भने मेरो ठाउँमा नि कोही रिप्लेस हुन्छ नि त, पोजिटिभली लिनुपर्छ कि मेरो ठाउँमा कसैले मलाई रिप्लेस गर्दैन भने ममा त्यति जाँगर चल्दैन मैले राम्रो काम गर्नलाई कि होइन। ममा रिप्लेस गर्ने कोही छ आउँदैछ भने मेरो पनि जाँगर चल्छ नि त राम्रो गर्नलाई, किनभने रिप्लेस भएर कोही पनि बस्न चाहँदैन कि, मान्छे त काम गरिरहन चाहन्छ नि त।
त्यो रिप्लेसमेन्टको रिजन तपाईँको भनौँ न काम गर्ने एकदमै राम्रो फोटो दिनुहुन्छ या तपाईँ हरेक कुरालाई एकदमै राम्रो तरिकाले काम गर्नुहुन्छ या तपाईँको व्यवहार हो, के हो जस्तो लाग्छ?
यस्तो सबभन्दा काम सबले गर्छ क्या, काम सबैले गर्ने हो होइन। मेन चाहिँ व्यवहार तपाईँको राम्रो भयो भने, मान्छेसँग फ्लेक्सिबल भइदिनु भयो भने, टाइममा अभाइलेबल भइदिनु भयो भने तपाईँ अनेस्ट भइदिनु भयो भने होइन, अवश्य काम राम्रो पनि हुन्छ क्या। त्यही चिजहरूकै कमी छ क्या हाम्रो देशमा हुन्छ नि। अब आफूले आफूलाई ठुलो भन्ने छ नि त। म अहिले पनि सिकि नै रहेको छु होइन, म सिकिरहन्छु कि यो फोटोग्राफी फिल्डमा हुन्छ नि, किनकि नयाँ नयाँ कुराहरू, नयाँ नयाँ टेक्निकहरू आउँछ नि त। त्यो भएर कोही पनि मान्छे पर्फेक्ट छ जस्तो लाग्दैन र आफूले आफूलाई म खतरा हो भन्न जरुरी पनि छैन कि, त्यो त काम बोल्छ नि होइन।
फ्लेक्सिबल भयो। म दर्शकहरूलाई भन्न चाहेँ, मैले उहाँसँग दुईवटा एडमा काम गरेको छु। एउटा एड चाहिँ हामी सुकुटे बिच पनि गएको थियौँ होइन। अनि त्यो टाइममा चाहिँ कस्तो मुभमेन्ट थियो भने पुरै हामी थाकेर पुगेको थियौँ अनि सबैजना कोही कता कोही कता, बिकाश दाइ त पुरै स्विमिङ गर्दै हुन्छ अनि बोलाएर टिटी खेल्दै हुन्छ, एकदमै फ्लेक्सिबल होइन।
तिमीले हामीले डान्स गरेर बिर्स्यो
त्यसपछि I remember थिएन, एक्ज्याक्टली थिएन है।
त्यस तिमीलाई सुट जस्तो फिल भएको थियो त मसँग काम गर्दाखेरि?
र त्यसपछि हामीले कन्टिन्यू 3 दिन सुट गरेको थियौँ र त्यो 3 दिन मैले धेरै काम गर्दाखेरि त्यो 3 दिनको काम चाहिँ मैले काम जस्तो लागेको थिएन होइन। सो that त्यो रिजन पनि हुनसक्छ, बिकाश खतिवडाको सक्सेसफुल हुनु रिजन चाहिँ एउटा फ्लेक्सिबिलिटी भएर पनि हुनसक्छ।
मलाई त्यही लाग्छ, सबले त्यही भन्नुहुन्छ, एकदम अनेस्ट पनि छ भन्नुहुन्छ सबजनाले, किनभने म कामभित्र मनदेखि गर्छु क्या, त्यो भएर नि होला।
तपाईँ मोडल मात्रै बन्न आउनु भएको थियो कि चल यो क्षेत्रमा नायक पनि बन्ने कता कता भित्रबाट सोच थियो होला नि त, यति ह्यान्डसम हुनुहुन्छ होइन। अहिले पनि बिकाश खतिवडाको फोटोहरू हेर्दाखेरि हामी फेसबुकमा जब पनि फोटो हेर्छौँ, जहाँ पनि फोटोहरू हेर्दाखेरि इन्टरनेसनल मोडलको झझल्को आउँछ, धेरैले पनि भन्नुभएको छ मलाई होइन।
हो र
के थियो, नायक बन्ने सोच थियो?
यस्तो खास मेरो आफ्नो कुरा गर्दाखेरि मोडल बन्ने सोच पनि होइन, म हावामा लागेको हो कि। हावामा तिन चिजमा लागेँ, तिन चिजमा राम्रो भयो होइन। मेन चाहिँ कस्तो भने मेरो एकजना साथी जो फिमेल साथी, उहाँ अहिले मेरो वाइफ हुनुहुन्छ होइन। उहाँलाई मैले लगभग 20 वर्ष अगाडि आरपी कम्प्लेक्समा भेटेको। उहाँसँग भेटिसकेपछि चाहिँ कस्तो भने उहाँको सानो मम्मीले मोडलिङ गर्नुहुन्थ्यो, अनि त्यसपछि उहाँलाई भेटिसकेपछि उहाँले चाहिँ मोडलिङको अफर आयो उहाँलाई, उहाँले गर्नुभयो। त्यसपछि उहाँले नि मलाई सोधेर मलाई मोडलिङ अफर आएको छ के गरौँ भनेर सोध्नु भएको थियो। ठिक छ तिमीलाई इच्छा छ भने गर भने होइन। अनि त्यसपछि उसँग हिँड्ने क्रममा उसलाई एडको लागि एजेन्सीले बोलाउने होइन। अनि त्यसपछि एडमा त मेल फिमेल दुइटै चाहिरहेको हुन्छ नि त। अनि त्यसपछि उहाँलाई एडको लागि बोलाउने एजेन्सी जाँदाखेरि अब म पनि जान्थेँ। त्यसपछि ऊ त्यो भाइले चाहिँ के गर्छ, मलाई केटा पनि चाहिएको छ तिमी गर्छौ भनेर सोध्नुहुन्थ्यो कि। खास मेरो जर्नी त्यहाँबाट स्टार्ट भयो।
एउटा भनाइ याद आयो मलाई, हरेक सक्सेसफुल पर्सनको पछाडि एकजना वुमेनको हात हुन्छ भन्छ होइन। भनेपछि हजुरको लाइफमा पनि त्यो श्रेय हजुरको वाइफलाई जान्छ?
मजाले जान्छ, किनभने त्यो फ्याक्ट कुरा हो। किनभने तपाईँ कस्तो हुन्छ भने एउटा जीवनसाथीको रूपमा सोचेर जुन माया प्रेम लगाइन्थ्यो होइन, लभ गरिन्छ नि, त्यो अहिले फेसन भएको छ होइन। एकजनाको 8-10 जना मिनिमम पनि हुन्छ। र हाम्रो चाहिँ किनभने तपाईँको एउटा स्वच्छ मनले लगाएको जुन त्यो माया प्रेम हुन्छ नि, कोही मान्छे आफूसँग एड हुँदाखेरि पनि उसको लक पनि मलाई बढ्छ कि होइन। त्यसपछि जब बिहा हुन्छ नि त्यसपछि सर्टन पर्सेन्ट बढ्छ होइन। त्यसपछि अहिले मेरो छोरी भएको छ नि, मैले कामको रेसियो हेर्दाखेरि मेरो गर्लफ्रेन्ड हुँदाखेरि काम अलिकति बढ्यो, वाइफ भइसकेपछि झन् बढ्यो, जब छोरी भयो नि यति बढाएछ नि होइन, त्यही बढाएर तिनचोटि सुट गर्नु पाएको तिम्रो होइन। त्यो भएर चाहिँ हुन्छ नि अब डेफिनेटली बढ्छ नि, किनभने फ्यामिलीमा जोसुकै मेम्बर बढोस् होइन, त्यो लक बढ्दै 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 जाने हो क्या।
जस्तै मैले हजुरले छोरीको कुरा पनि गर्नुभयो होइन, अहिले 3 मन्थ्स ओल्ड हुनुहुन्छ होइन, 3 years old, sorry 3 years old हुनुहुन्छ।
होइन 3 इयर्स
अहिलेसम्म कतिवटा एड गरिसक्नु भएको छ उहाँले?
मेरो छोरीले। यस्तो अब यो कुरामा चाहिँ अब छोरी लकी भन्नु कि म लकी भन्नु होइन, हुन त अब बाउसँग फेस मिलेपछि छोरी लकी हुन्छ अरे, म जस्तो देखिन्छ भनेर सबले भन्नुहुन्छ होइन, त्यही भए होला। र अर्को कुरा चाहिँ उसले चाहिँ जस्तै अब ऊ जन्मिनुभन्दा अगाडि मिटिङ भएको थियो होइन, अनि त्यसपछि ल अब छोराछोरी जे जन्मे पनि एड खिच्नुपर्छ है भनेर एनसेलको सुटको कुरा भएको थियो। त्यसपछि ऊ जन्मेको 24 घन्टाभित्र चाहिँ एड सुट भयो होइन। अनि उसले फर्स्ट उसको पारिश्रमिकको इन्कम भनेको 10,000 लिनुभएको थियो, अनि फर्स्ट त्यहीँदेखि स्टार्ट भयो होइन। त्यसपछि उसले अहिलेको 3 इयर्ससम्मको जुन यसमा चाहिँ 16वटा एड खेलिसकेको छ। अस्ति नेपाल ब्याङ्कको चाहिँ बेस्ट प्रिन्ट अवार्ड पनि पाउनु भएको थियो, अनि वर्ल्डकै यङ्गेस्ट मोडल भनेर अस्ति हाम्रो चाहिँ मोडलिङ एसोसिएसनबाट उसलाई सम्मान पनि गराएको थियो कि, त्यो भएर चाहिँ 16वटा एड खेलाएको छ।
जस्तै 3 वर्ष पुग्दाखेरि उहाँले 16 एड खेलिसक्नु भएको छ भने यो हुनुको एउटा रिजन बुबा फोटोग्राफर भएर हो कि के हो? जस्तै कि कहिलेकाहीँ हुन्छ हामीसँग पोटेन्सियल हुन्छ, बच्चैदेखि हामीसँग कति कुराको पोटेन्सियल हुन्छ, त्यो प्रष्ट पनि हुन सकिरहेको हुँदैन धेरै ठाउँमा होइन। जस्तै कतिजना एक्टर पनि देख्न सक्छौँ हामी, नेसनल एक्टर पनि देख्न सक्छौँ, ट्यालेन्ट हुँदाहुँदै पनि उहाँहरूले छाउन सक्नु भएको छैन, त्यो चाहिँ केले हुनसक्छ?
यस्तो हो, अब कतिजनाको चाहिँ यहाँ अहिले नर्मली के चलिरहेको छ भने फ्यामिली राम्रो भयो भने बच्चाहरूले काम पाउँछ भन्ने कुरा हुन्छ।
कमर्सियल फिल्ममा काम पाउनलाई त एक्सप्रेसन दिनु पऱ्यो नि त, किनभने उसको फोटो उसको एक्सप्रेसनले त्यो प्रडक्ट हेरेर प्रडक्ट बिक्नु हो नि त होइन। त्यो प्रडक्ट बिकाउनको लागि यसरी परा फोटोले त बिक्दैन नि, त्यो भएर एक्सप्रेसन दिन सक्ने पनि हुनु पऱ्यो। लक्कीली मेरो छोरीले दिएको मात्र हो होइन, सायद त्यही चिज निक्लेको हुनुपर्छ उसमा होइन।
बुवा मम्मी नै मोडल भइसकेपछि त
अब नर्मली मैले चाहिँ मेरो आफ्नै मोडल प्रोडक्सन हाउस पनि भए भएर मलाई 2 वर्ष 3 वर्षको बच्चा चाहियो आजको दिनमा हो भने पनि मैले मेरो छोरी भनेर पठाउँदिनँ नि त, मैले 4 जना अप्सन पठाउँछु कि। एउटा रिजन के छ भने मसँग छोरीको राम्रो फोटो छ, मैले खिचेको छु, तर नर्मल मान्छेहरूसँग के हुन्छ भने उनीहरूलाई इन्ट्रेस्टेड हुन्छ आफ्नो बच्चालाई चाहिँ ल्याउनको लागि, तर फोटोसुटको लागि आइदिनु हुन्न नि त। किनभने जुनसुकै फिल्ममा पनि बच्चा भन्नु हुँदैन, ठुलो चाहिँ अलिक क्यारेक्टर आर्टिस्ट भन्नु हुँदैन, किन पोर्टफोलियो जरुरी छ कि। आजको दिनमा मेरो छोरी जस्तै हजुरहरूको छोरीको नि फोटोसुट गराएर चाहिँ मलाई दिने हो भने सबै नेपाली पुरा सारा नेपालको बच्चाले काम पाउँछ कि, यदि उसमा ट्यालेन्ट छ गर्न सक्छ भने।
मेरो छोरी छैन,
म त सबैजनालाई welcome भन्न चाहन्छु यो टेलिभिजनको मार्फतबाट होइन। मलाई चाहिँ मोडलिङ फिल्डको लागि होस्, मुभीको लागि होस् होइन, मेरो इनोभेटिभमा आएर सम्पर्क गर्नु, प्रोमोडल नेपालमा आएर सम्पर्क गर्नु होइन, यहाँहरू सबैले काम पाउनुहुन्छ, त्यो ग्यारेन्टी छ मेरो।
सानो इन्फर्मेसन, मेरो छोरी छैन, I'm unmarried.
होइन तिमीलाई त कपाल रोल दिउँला नि त, तर तिमीलाई अनम्यारिड देख्दैन, अनम्यारिड त मलाई देख्छ अरे।
अँ त्यो कता कता त्यो झझल्को आउँछ।
अहिले पनि एक दुईजनाले बाटोमा हेरिरहनु भएको थियो कि, अनि म म्यारिड भनेर आएको थिएँ, तपाईँलाई देख्दैन भनेर आएको थिएँ।
यो एपिसोड भाउजूले पनि हेर्नुहुन्छ होला सायद।
के फरक पर्छ, मेरो काम नै यस्तै हो नि त।
जस्तो कतिको सहज हुन्छ एउटै फिल्डबाट हुनुहुन्छ होइन, जस्तै कहिलेकाहीँ तपाईँ काममा लेट नाइट वर्क गर्नुपर्छ, कहिलेकाहीँ आउट अफ the valley जानुपर्ने हुन्छ, धेरै कुराहरू हुन्छ, कतिको सहज हुन्छ एउटै फिल्डबाट भएकोले गर्दा?
यस्तो हो, सहज त मजाले हुन्छ, किनभने मेरो सबै साथीले मेरो वाइफलाई चाहिँ पूजा गर्छु भन्छ कि, अरूको 10 बजी चाहिँ अगाडि घर पुगिसक्नुपर्छ होइन, फोन गरेर उद्दुम किचिजेर वाक्क दिक्क लाउँछ। मेरो चाहिँ कस्तो छ भने एउटा कुरा फोन गर्दैन, अर्को कुरा आज फ्राइडे हो, साथीहरूसँग भेटघाट गर्नुपर्छ, तिमी आज क्लब जाने होला नि, ऊ आफैले भन्छ आज 3-4 बज्ने होला होइन भन्छ होइन, म हो हो भन्छु होइन। एकदम सजिलो भएको छ, सायद अनेस्ट पनि हो, किनभने मैले जुन एउटा आफ्नो इमेज बनाएको छु नि त, त्यो जुन एउटा विश्वास जितेको छु होइन, जुन उसले म माथि गर्छ मैले ऊ माथि गर्छु, यो विश्वास नै ठुलो कुरा हो नि त।
लाइफको लकी चाम आफ्नो वाइफलाई भन्नु चाहनुहुन्छ कि या भन्नुहुन्छ कि के छ त?
यस्तो लकी चाम हो होइन, त्यो सँगसँगै आफू मेहनती र इमान्दार हुनुपर्छ।
के आफ्नो मेहनत र केही कुराको लकले गर्दा नै सक्सेस भइन्छ?
किन डेफिनेटली, किनभने लकी चाम पनि हो, अनि आफ्नो काम पनि हो होइन, अनि व्यवहार पनि हो, अनि अनेस्ट पनि हो होइन, अनि कामलाई लिएर इमान्दार एकदम हुनु जरुरी छ।
मुभीमा त्यतिखेरदेखि तपाईँ मोडलिङमा हुनुहुन्थ्यो, त्यतिखेरदेखि नभन्नु है म त्यो जमानाको मान्छे भन्नु सोच्नु होइन, I mean आजभन्दा 10-15 इयर्सदेखि नै अगाडिदेखि नै तपाईँ मोडलिङमा हुनुहुन्थ्यो होइन, 20 वर्ष भयो भनेपछि आजभन्दा 20 वर्ष अगाडि जब तपाईँ 20 वर्षको हुनुहुन्थ्यो तबदेखि तपाईँ मोडलिङमा हुनुहुन्थ्यो।
20 वर्ष भयो।
त्यो फेजमा तपाईँले धेरैवटा मुभीको कन्ट्र्याक्ट पनि अवश्य पाउनुभयो होला होइन, तर तपाईँ मुभी क्षेत्रमा नलाग्नुको रिजन के हो?
एउटा कुरा सोध्छु ल, मलाई अफर आयो होला?
अभियसली आयो होला भन्ने हाम्रो लाग्छ, किनभने दुई तिनवटा रिजन छ। नेपालको यति धेरै एड गरेको मान्छे होइन, यति धेरै एड गरिसक्नु भएको व्यक्तित्वलाई अवश्य पनि अफर आयो होला होइन। त्यो अफरलाई चाहिँ तपाईँले कसरी सदुपयोग गर्नुभयो या गर्नु भएन के छ त्यो चाहिँ सुन्नु मन लाग्यो।
खास यस्तो भयो, नर्मली हामीले अब जस बाहिरको मुभीहरू धेरै हेऱ्यौँ होइन, जहाँसम्म लाग्छ तिमीले पनि हेऱ्यो होला। कस्तो भयो भने जुन टाइममा मोडलिङ फिल्डमा मैले काम गरिरहेको थिएँ होइन, त्यतिखेर मोडलिङ फिल्डको इन्कमले नै पैसा पुग्ने होइन। त्यसपछि मुभी फिल्ममा काम गर्दाखेरि त्यति बजेटहरू थिएन होइन। त्यसपछि कति लामो समय दिनुपर्ने कि त्यो पैसा लिनलाई होइन। अब एडमा त्यस्तो भएन एउटा कुरा। अर्को कुरा अफर नआएको चाहिँ होइन, एक दुईवटा आयो होइन। जस्तै भन्दाखेरि कुसुमे रुमाल जुन चाहिँ निरव पौडेलले बनाउनु भएको छ नि, उहाँले नै मलाई अफर गरे हो। यो चाहिँ अफर फेरि मलाई चाहिँ नम्रता श्रेष्ठ जुन अहिलेको टप एक्ट्रेस हुनुहुन्छ, उहाँ साइबर संसारमा हुनुहुन्थ्यो, उहाँले रिकमेन्ड गर्नुभएको रहेछ। उहाँले मलाई फोन गरेर म त हजुरको फ्यान हो, हजुरको मलाई एभरेस्ट बियरको एड कस्तो मनपर्छ भनेर नि उहाँले रिकमेन्ड गर्नुभएको थियो। त्यसपछि मलाई निरव पौडेलको फोन पनि आयो। त्यसपछि त्यो टाइममा एउटा इन्ट्रेस्ट नै भइदिएन क्या, किनभने नेपालको फिल्म इन्डस्ट्रीमा चाहिँ त्यो हाई क्वालिटीको पनि थिएन, बरु पहिला जमानाको मुभीहरू कस्तो राम्रो क्वालिटीको थियो, बिचमा आएर हल्का बिग्रिएको थियो कि, सायद त्यो बिग्रिएको बेला नै मलाई अफर आयो होइन। त्यसपछि म आफूलाई पनि अलिअलि चित्त नबुझिरहेको बेला चाहिँ ल म गर्दिनँ, यो फिल्ममा जाँदिनँ भन्ने थियो। त्यसपछि मेरो जति पनि साथीहरू छ यो मोडलिङ सर्कलको, ए नेपाली फिल्म चाहिँ नखेल भने होइन। अब इन्डियाबाट पनि अफर आएन, हलिउडबाट पनि आएन, त्यो खास अहिलेसम्म मैले खेलाएको छैन। अब अहिले आएर चाहिँ मैले एक दुईवटा मुभी गरेँ, एउटा रोमियोमा चाहिँ नेगेटिभ रोल गरेँ होइन, त्यसपछि ऐश्वर्यामा चाहिँ डिएसपीको क्यारेक्टर गरेँ होइन। अनि किन क्यारेक्टर रोल गरेँ भने मेरो जुन आफ्नो प्रोफेसन छ नि, जस्तै मेरो मोडल प्रोडक्सन हाउस भयो, म आफै कमर्सियल फोटोग्राफी गर्छु भनेपछि मसँग त्यति टाइम हुँदैन क्या एज अ हिरो काम गर्नको लागि। किनभने मैले आफ्नो एउटा यत्रो वर्ष लगाएर एउटा करियर सेट गरेको छु नि त। अहिले म फेरि हिरोतिर गएँ भने फिल्ममा चल्ने नचल्ने एकदम नेपालमा चाहिँ कस्तो छ भने अहिले कस्तो मुभी चलिरहेछ अनि मेरो यसमा करियर छ कि छैन त्यो बुझ्न एकदम गाह्रो छ। अडियन्सको हातको कुरा हो नि त होइन, यो फिल्ममा त मेरो हातको कुरा हो नि त, मैले जबसम्म गर्छु म बुढेसकालसम्म मैले काम गर्न सक्छु। त्यो भएर चाहिँ क्यारेक्टर रोल चाहिँ अलिकति स्ट्रङ आयो भने अहिले पनि म नेगेटिभ रोल आयो भने चाहिँ गर्छु, किनभने त्यति धेरै टाइम दिनु पर्दैन होइन, सुटिङ पनि 10-15 दिनको हुन्छ होइन।
सिधै अहिले पनि म नेगेटिभ रोल आयो भने गर्छु भन्नुहोस्।
नेगेटिभ रोल आयो भने त गरिदिन्छु होइन, किन
क्यारेक्टरवाला रोल आयो भने भन्दा पनि अहिले पनि म नेगेटिभ भन्छु, पुरै पुरै भित्रबाट भिलेनवाला फिल आउँछ।
क्यारेक्टरवाला त गरिदिन्छु, त्यो भित्र मनदेखि नै आउँछ, किनभने भिलेन नभएसम्म हिरो त हुँदै हुँदैन होइन।
जस्तै नेपाल तपाईँलाई मनपर्ने म अब एक्टर पनि भन्दिनँ होइन, किनभने तपाईँले भिलेन पुरै अघिदेखि त्यो मुखबाट तपाईँको भिलेन भिलेन मात्रै आइरहेछ। नेगेटिभ रोल गर्ने मनपर्ने एक्टर को हो त?
अब पहिला सुनिल थापा दाई हुनुहुन्थ्यो होइन, दाईको अलिकति भिलेन भनेपछि भुँडी ठुल्ठुलो हुनुपर्ने होइन, दारी हुनुपर्ने, हेर्दाखेरि मान्छे मार्ला जस्तो देख्नुपर्ने हुन्थ्यो नि त। अब अहिले ट्रेन्ड चेन्ज भएको छ होइन, अब अहिले
आजभोलि इनफ्याक्ट कति ठाउँमा त एक्टर हिरो भन्दा पनि भिलेन अझ बढी बोल्ड, अझ बढी ह्यान्डसम पनि देखिन्छ नि कति।
होइन यस्तो बोल्ड र ह्यान्डसम नै हुनुपर्छ भिलेन भने, हिरो त होइन जो पनि हुन्छ कि अहिले हुन्छ नि, इन्डस्ट्री हेरिरहनु भएको छ होइन। मलाई चाहिँ के लाग्छ भने हिरोभन्दा भिलेन खतरा भयो भने भिलेनको पनि चर्चा हुन्छ नि त होइन। अब अहिले त्यही पनि भएको छ कि जस्तै ऐश्वर्याको हाम्रो प्रशान्त दाई हुनुहुन्छ होइन, हाम्रो उहाँ त पहिलेदेखि हाम्रो लागि हिरो हो होइन, जुन अहिले आएर चाहिँ एउटा यो फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा भिलेनको एउटा त्यो उनी चेन्ज गरिदिनु भएको छ क्या होइन। भिलेन भनेर चाहिँ खतरा हुन्छ, अलिकति गुड लुकिङ पनि हुन्छ होइन, एउटा ट्रेन्ड जस्तै बनाइदिनु भएको छ। नेपालको चाहिँ ह्यान्डसम भिलेन हुनुहुन्छ उहाँ होइन, अनि स्टाइलिस पनि हुनुहुन्छ नि।
एक्ज्याक्टली।
अब प्रशान्त दाईको कुरा गर्दा चाहिँ उहाँलाई कपाल भए पनि राम्रै देख्ने, नभए पनि राम्रै देख्ने, दारी हुँदा नि खत्रै देख्ने, नहुँदा नि खत्रै देख्ने होइन। त्यो भएर चाहिँ स्टाइलिस भिलेनको रूपमा चाहिँ प्रशान्त दाई नै हुनुहुन्छ।
मैले एउटा ऊ हेरेको थिएँ क्या, इन्टरभ्यूहरू हेरेको थिएँ, मतलब अडियन्सहरूको कस्तो लागिरहेको छ यसरी मुभी भनेर। अनि धेरैजना अडियन्स, स्पेसली लेडिज अडियन्स, अलिकति 30+ लेडिज अडियन्सहरूले के भन्नुभएको थियो नि, तपाईँ फिल्म हेर्न किन आउनुभएको भन्ने एउटा प्रश्नमा यहाँ एउटा ह्यान्डसम भिलेन छ, त्यो भिलेन हेर्न आएको भन्ने एउटा उहाँको त्यो कमेन्ट सुनेको थिएँ, कानमा अझै पनि याद आउँछ। अनि जहाँ पनि म प्रशान्त सरको फोटोहरू देख्छु मलाई त्यो कुरा आउँछ, ह्यान्डसम भिलेन भनेर एउटा पहिचान बनाउनु भएको छ। त्यही पहिचानको पछि पछि बिकाश खतिवडा हो कि केही भिन्न पहिचान बनाउँछु भन्ने सोच लिएर अगाडि बढ्नु भएको छ?
यस्तो हो, जस्तै आज म तिमी बन्न सक्दैन, तिमी म बन्न सक्दैन, मैले मेरै लागि काम गर्ने हो, कसैको फलो गर्नुभन्दा नि आफ्नो बेस्ट गर्ने हो नि त होइन। दाइ आफ्नो ठाउँमा हुनुहुन्छ, मलाई पनि राम्रो लाग्छ, सारा नेपाललाई राम्रो लागिरहेछ, दाइ राम्रै गरिरहनु भएको छ अहिले होइन, एकदम अफरहरू पनि लाइन छ क्या दाइलाई। र मेरो सोच पनि त्यही काम गरेर उहाँको पछि लाग्ने होइन कि मैले मेरो आफ्नो स्टाइलबाट अगाडि बढ्ने सोच हो मेरो, यदि भयो भने।
जस्तै यहाँले धेरै फोटोसुटहरू गर्नु, धेरै मोडलहरूसँग काम गर्नुभएको छ होइन, नयाँ फेसेसलाई कसरी तपाईँ चान्स दिनुहुन्छ?
यस्तो हो, जबसम्म फ्रेस कोही आउनुहुन्न हामीले अपर्च्युनिटी दिँदैनौँ होइन, उहाँहरू पुरानो कहिले पनि हुँदैन। कुनै बेला म पनि फ्रेस नै थिएँ होला, किनभने मलाई एउटा दुइटा काम दिएर बिस्तारै काम बढ्दै बढ्दै गएर आज म अलिकति सबैले चिन्ने भयो नि त होइन। स्पेसली हामीलाई चिन्ने भनेको मिडिया पर्सनहरूले हो, किनभने मुभी फिल्ममा जबसम्म आफूले काम गर्दैन आम दर्शकहरूले चिन्दैन, किनभने हामीलाई एउटा लिमिट मान्छेहरूले चिन्नुहुन्छ, जुन त्यही चिनेकै भरमा हामीले यत्रो काम गरिरहेछौँ होइन। र कस्तो हुन्छ भने हजुरको के सोधिरहने टक्क बिर्सिन्छ कि बोलिरहन है,
यो कस्तो हुन्छ भने कहिलेकाहीँ यो किन हुन्छ, म जब मान्छेलाई कामको प्रेसर यति यता गर्दा पनि पैसा आउने काम, यता गर्दा पनि पैसा आउने, सबैतिर काम भइसकेपछि।
के भएको थियो? मलाई याद आयो फ्रेसको कुरा। यस्तो हो, फ्रेसलाई सबभन्दा बढी अपर्च्युनिटी दिने काम जहाँसम्म लाग्छ मैले पनि गरेको छु, किनभने जबसम्म कोही मान्छेलाई चान्स दिँदैन त्यो मान्छेले त एउटा आफ्नो कला देखाउने एउटा प्लेटफर्म नै पाइरहेको हुँदैन नि त। मैले चाहिँ नर्मली धेरै फ्रेसर्सहरूलाई काम दिएको छु होइन, र मसँग स्टार्टिङ गर्नेहरू आज चाहिँ टप लेभलमा पनि हुनुहुन्छ होइन। जस्तै एउटा सानो एउटा इक्जाम्पल दिन्छु होइन, जस्तै मोडलिङ करियरमा स्टार्टिङ गरेको भनेको हाम्रो सविता बहिनीले नै हो, किनभने मबाट उसको जर्नी स्टार्ट भयो।
सविता
आजको दिनमा कार्की, आजको दिनमा इन्डियन नेक्स्ट टप मोडलको फर्स्ट रनर पनि हुनुभएको छ। र अर्को सेकेन्ड कुरा गर्दाखेरि हाम्रो आस्था बहिनी हुनुहुन्छ, आस्था पोखरेल होइन, उहाँ पनि हामीबाट स्टार्टेड हो। उहाँ चाहिँ 2015मा चाहिँ किङफिसरको विनर हुनुभएको थियो रियालिटी सोको होइन। किनभने एउटा उदाहरण उहाँहरू नै हो कि, किनभने मैले त जस्ट नयाँ ट्यालेन्टलाई एक्सपोजर मात्रै दिने हो, बाँकी ट्यालेन्ट त आफूमा हुनुपर्छ। मैले कसैलाई बनाउन सक्दिनँ नि त होइन। मैले सवितालाई इन्डियन नेक्स्ट टप मोडल बनाएको होइन नि त होइन। त्यो क्वालिटी हुनुपर्छ कि होइन, त्यो पेसेन्स हुन्छ नि, म यो फिल्डमा के गर्छु, एउटा किडा हुन्छ नि, त्यो भित्रदेखि नै किडा चाहिन्छ कि यो फिल्डमा राम्रो बन्नको लागि।
जस्तै तपाईँले कुरा गर्नु, मैले धेरै चलेको फेसेसहरूलाई पनि ठाउँ दिएँ भन्नुभयो होइन। नेपालमा अझै पनि कति ठाउँमा हामी देख्न सक्छौँ होइन, मैले यसलाई मैले काम दिएको, यसलाई मैले गरेको भन्ने धेरै ठाउँमा हामी सुन्न सक्छौँ होइन। त्यो चाहिँ कहिलेकाहीँ आफूले काम दिएर मात्रै हुन्छ कि आफूभित्रको क्षमता पनि चाहिन्छ त्यो ठाउँमा पुग्नलाई?
जस्तै इक्जाम्पल आजको दिनमा ल मैले तिमी चाहिँ नेपालको खतरा टप एक्टर भयो अरे होइन, तिम्रो जर्नी मसँग स्टार्ट भयो। यदि मैले त्यो दिनमा तिमीलाई त्यो काममा नल्याइदिएको भए तिमीलाई कसैले चिन्दैन थियो नि त। एउटा काममा आउनु भनेको 10जना चिन्नु हो, त्यो तिमीले राम्रो काम गरिदिन्छौ नि, त्यसपछि 2जनाले नोटिस गर्छ क्या तिमीलाई होइन। त्यो 2जनाले नोटिस गरेर तिमीलाई अर्को काममा बोलाउँछ, त्यहाँ 30जना होला 40जना चिन्यो नि त। त्यो 40जना चिन्नुको रिजन त स्टार्टिङ म हो नि त। मबाट स्टार्ट भयो, उसले राम्रो काम गर्यो, त्यो मलाई गर्व जहिले पनि हुन्छ होइन। तर कहिले पनि मान्छेले स्टार्टिङ फेज भनेर बिर्सिनु हुँदैन कि मैले बनाउनु चाहिँ होइन, त्यो श्रेय नै भन्नुपर्छ।
त्यो श्रेय जुन छ नि आफूले लिने कि उताबाट दिनु चाहिँ इम्पोर्टेन्ट छ?
दिनु इम्पोर्टेन्ट छ, मैले लिनु इम्पोर्टेन्ट छैन। मैले त यस्तै इन्टरभ्यूमा कहिलेकाहीँ यस्तो यस्तो हुनसक्छ, अब एउटा सिचुएसन मिल्यो नि त, नयाँलाई कतिको चान्स दिन्छ भन्दाखेरि चाहिँ मबाट ऊ स्टार्टिङ थियो, आज यहाँ पुग्यो भन्दा एउटा गर्व कुरा हो त्यो गर्व अलिअलि पाएको छु, अलिअलि पाएको छैन, त्यही चिज हुँदैन।
पाउनु भएको छ त्यो श्रेय? त्यो श्रेयहरू पाउनु भएको छ?
नेपालमा श्रेय दिने चाहिँ छैन, हुन्छ अलिअलि हुन्छ, किनभने हामी पनि कसैलाई काम दिँदाखेरि चाहिँ उसको पापड बेल्नु पर्ने हुन्छ नि, ऊ फ्रेस भए पनि उसले यो गरेको छ, यति ट्यालेन्टेड छ, ऊ खतरा छ, अब चाहिँ एउटा राम्रो यो फिल्डमा चाहिँ उसले के गर्न सक्ने एउटा त्यो क्षमताको मान्छे हो होइन, उसलाई राख्यो भने हामीलाई चाहिँ राम्रै हुन्छ भनेर त्यतिसम्म बोलेर राखेको हुन्छ र उनीहरूले यही कम्प्लिमेन्ट हामीलाई दिँदैन नि, त्यतिखेर चाहिँ कहिलेकाहीँ चसक्क पर्छ, मैले त उसलाई यतिसम्म गरेको थिएँ भन्ने चाहिँ लाग्छ क्या।
त्यो कुराले दुःख बनाउँछ, आफूले आफूलाई दुःख दिन्छ। तपाईँलाई नेपाली मोडलिङ क्षेत्रको बारेमा धेरै नलेज छ होइन, अहिलेको फेज चाहिँ कस्तो फेज हो जस्तो लाग्छ तपाईँलाई? यो जुन अहिले करेन्ट फेज चलिरहेको छ कस्तो फेज हो?
अहिले सोसल मिडियाको मार्केट छ होइन, अब अहिले हजुरले काम स्टार्ट गर्नु नै पर्दैन क्या। आजकल सोसल मिडियामा जस्तै इन्स्टामा तपाईँको फलोवर्सहरू टन्न भएको मान्छेहरू छ भने उसले एडै खेलेको छैन भने अफरहरू राम्रै आउँछ, किनभने हामीले एउटा सोसल मिडियामा चाहिँ एउटा कुनै पनि प्रडक्टको एउटा फोटो यतिकै क्याजुअली समाएर राख्दै हामीले 15,000 20,000 पे गर्छ क्या उहाँहरूलाई। अब अहिले त एकदम राम्रो छ, किनभने अहिले टिकटकमा मान्छेहरू कति फेमस छ, त्यहाँबाटै सेलिब्रेटी भएको छ, त्यहाँबाटै मुभी अफरहरू आएको छ। अर्को कुरा इन्स्टामा चाहिँ 10,000 फलोवर्स होला, 20,000, 1 लाख, 2 लाख होला, उहाँहरूको एउटा पोस्ट गर्दाखेरि 5,000 10,000 लाइक हुन्छ, हामीले त्यसैको पेमेन्ट गर्ने हो होइन। हामीले सेलिब्रेटी किन लिने भन्दा मान्छेहरूले बढी चिन्ने फलो गर्ने भए भएर हो नि त। आजको दिनमा त नर्मलभन्दा नर्मल मान्छे पनि सेलिब्रेटी भइसकेको छ सोसल नेटवर्कले गर्दाखेरि होइन। अब आज म नाइस टेलिभिजनमा म आफै फेमस हुँदैछु तपाईँले गर्दा होइन, त्यो भएर
तपाईँको इन्टरभ्यू लिनु पाउँदा म झनै बढी फेमस हुँदैछ आज है।
ए हो र, मलाई तिमी पहिल्यै फेमस लाग्थ्यो होइन। त्यो भएर चाहिँ अहिले त एकदम ब्राइट फ्युचर छ होइन। तर ब्राइट फ्युचर छ, मेरो चाहिँ इन्स्टामा 2 लाख फलोवर्स छ भनेर त्यो एटिट्युड भन्दा नि त्यसलाई पोजिटिभ आफ्नो ठाउँमा राखेर आफूले केही मेहनत गरेर टक्क एक्सप्रेसन राम्रो दिन सक्ने भइदियो भने त अपर्च्युनिटी त यहाँसम्म छ।
निकै नै रमाइलो कुराकानी भयो होइन। मैले नेपालमा एउटा कस्तो टर्म पनि छ भने मोडल र एक्टरहरू चाहिँ काम पर्दामा काम राम्रो गर्ने, तर हुन्छ नि आफ्नो सेयरिङ एक्सपिरियन्सहरू सेयर गर्दाखेरि अलिकति राम्ररी सेयर गर्नु सक्नुहुन्न भन्ने केही कुरा टिका टिप्पणी पनि हामी सुनिरहन्छौँ। त्यो कुरा चाहिँ यहाँमा देखिन एकदमै भनौँ न फ्याक्ट कुराहरू यहाँले बताउनु भयो र हाम्रो अडियन्सहरूले पनि धेरै कुरा जान्नुभयो। र सो that आज यो एपिसोडबाट अभियसली पनि कोही म मोडलिङ क्षेत्रमा के गर्छु भन्ने सोच बनाउनु भएको छ भने उहाँहरूलाई एउटा फड्को मार्ने एउटा ठाउँ हुनसक्छ यो हजुरले दिएको वर्ड्सहरू होइन।
डेफिनेटली
र हजुरसँग पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, कसैलाई त्यस्तो म न्यू फेसेस हो, मैले केही न केही काम गर्न सक्छु भन्ने छ भने बिकाश खतिवडासँग पनि कन्ट्याक्ट गर्न सकिन्छ। फेसबुकबाट, इन्स्टाबाट, अहिले त धेरै छन् सोसियल मिडियाहरू छन्, धेरैबाट कन्ट्याक्ट गर्न सकिन्छ।
बिकाश खतिवडाबाट, प्रो मोडल नेपालबाट।
बिकाश खतिवडा। ओके, र कार्यक्रममा आइदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै यहाँलाई हेरिरहनु हुने दर्शकहरूलाई के म्यासेज दिन चाहनुहुन्छ?
सम्पूर्ण नाइस कनेक्सन हेरेर बसिरहनु भएको दर्शकवृन्दलाई के भन्न चाहन्छु भने यहाँहरू जति पनि आफ्नो फ्यामिली अथवा रिलेटिभहरू जसलाई पनि मोडलिङ फिल्डमा इन्ट्रेस्टेड छ, मलाई बिकाश खतिवडा फेसबुकमा एड गर्न सक्नुहुन्छ र प्रो मोडल नेपाल इन्स्टामा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ इन्क्वायरीको लागि। र यहाँहरूको छोराछोरी कसैलाई मोडलिङ फिल्डमा काम गर्नु छ भने यदि उनीहरूको त्यो फिल्डमा ट्यालेन्ट केही चाहिँ देखाउन चाहनुहुन्छ, वो लाइफमा केही गर्न चाहनुहुन्छ भने चाहिँ उहाँलाई सपोर्ट गरिदिनु होला। किनभने कुनै पनि फिल्ड नराम्रो छैन। किनभने म के चिज भन्छु भने हामी एउटा पढेर केही चिज बन्न सकिन्छ, डक्टर बन्ला, इन्जिनियर बन्ला होइन, तर मोडलिङ फिल्डमा काम गर्ने मान्छेहरू कस्तो हुन्छ भने उसलाई क्यारेक्टरले सबै चिज बनाउँछ क्या। त्यो भएर यो फिल्ड एकदम राम्रो छ होइन। फ्यामिलीको सपोर्ट जहिले पनि मोडलिङ फिल्डमा लागेकोहरूलाई चाहिन्छ, यस्तै गरी सपोर्ट गर्दै जानु होला, त्यही भन्न चाहन्छु। Thank you so much, नमस्ते।
ओके, निकै नै रमाइलो कुराकानी भयो आजको हाम्रो गेस्टसँग। आजको हाम्रो गेस्ट हुनुहुन्थ्यो very renowned photographer and model बिकाश खतिवडा। I hope हजुरले यो एपिसोडबाट केही कुराको नलेज पनि लिनुभयो होला। मोडलिङ, जसलाई मोडलिङ क्षेत्रमा केही गर्छु भन्ने छ उहाँले नलेज लिनुभयो होला र केही इन्जोय पनि गर्नुभयो होला भन्ने हामीले पूर्ण आशा राखेको छौँ। र यसरी नै अरू अरू एपिसोडमा भिन्न भिन्न व्यक्तित्वहरूलाई निम्ताएर तपाईँहरू माझ हामी आइ नै रहन्छौँ र त्यतिन्जेललाई हजुरले हामीलाई नाइस टेलिभिजनलाई र नाइस कनेक्सनलाई माया गरिदिनुहुन्छ भन्ने हामीले पूर्ण आशा राखेको छौँ, किनभने हजुरहरूको माया नै हाम्रो लागि उपलब्धि हुनेछ। र यति भन्दै अहिलेलाई नाइस कनेक्सनको टिमसँगै म प्रहिल बिदा माग्छु। नमस्ते, जय नेपाल।